बोली छ तम्री मिठी मिठी मोहनी लगाउने। यति राम्रो देखिनु भएको छ कि आमामामामा।
लेडिजलाई मात्र इन्सपिरेसन नभएर भोलि सबैलाई क्या, हामी यङहरू सबै यङ उसहरू छोराछोरी दिदी दाई भाइ बहिनीको सबैको लागि होइन, एक्लै लेडिज मान्छेहरू हिँडिराख्नु भएको छ।
बल्ल ट्राफिक रुल्स रेगुलेसन फलो गर भनेर त झ्याप्प झ्याप्प हान न, 1 लाखकै चिट हान।
बिग फ्यान है।
Thank you so much.
एउटा Selfie लिनु।
हुन्छ हुन्छ, लिउँ न। सुदूरपश्चिमको माया हरमेसा मेरो मनमा हुनेछ। लास्ट टाइम अब मार्तडी हेरिदिउँ न त होइन। हेलो एन्ड नमस्ते राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम फिट एन्ड फाइन छु। अनि एज you know, म चाहिँ छु बाजुरा, बाजुराको पनि मार्तडी। एभ्री टाइम मार्तडी हेऱ्यो, यस्तो रमाइलो भइरहेको थियो। म वेडनेसडे आएको, आज चाहिँ मन्डे भइसक्यो। अनि अब चाहिँ निस्किन पर्छ। अनि आज चाहिँ म एक्लै छैन, हाम्रो बैतडीको दाई हुनुहुन्थ्यो नि दिनेश दाई, दिनेश दाई र म चाहिँ सँगै डोटीसम्म पुग्छौँ। अनि डोटीबाट चाहिँ दाई चाहिँ बैतडी जानुहुन्छ, म चाहिँ डोटीमै बस्छु। अनि फेरि ब्याक टु अछाम आउने हो है। फेरि अछामको मान्छेले अछाम छुट्याए नभन्नु होला। लास्ट टाइम अब मार्तडी हेरिदिउँ न त होइन। निको रिसोर्ट यति राम्रो ट्रिट गर्नुभयो, यति राम्रो ट्रिट गर्नुभयो कि I feel so blessed, I feel so special. यहाँ बसेर चाहिँ म एकदम होम फिल गरेर बस्न पाएँ। एभ्री मोमेन्टमा मेरो कम्फर्ट सबै कुरा हेरेर बस्नुभएको थियो। एकदम प्रिन्सेस ट्रिटमेन्ट पाएँ मैले, एकदम खुसी छु। Thank you so much. सुदूरपश्चिमको हरेक ठाउँ हरेक ठाउँमा यति राम्रो ट्रिट गर्नुहुन्छ कि है, कुरै नगरौँ। अनि अब चाहिँ अब जम्मा दुईवटा जिल्ला बाँकी छ भनेर म अहिलेदेखि इमोसनल स्याड हुन थालिसकेँ। त्यही भएर म बाजुरा धेरै दिन बसेको थिएँ। अनि अब आज चाहिँ अब भनिहालेँ, हामी दुईजना छौँ। दाइ चाहिँ केटिएम एडभेन्चरमा हुनुहुन्छ, म मेरो एक्सपल्समा छु। अनि अब बाजुरामा चाहिँ राम्रो धेरै मेमोरीहरू छ। अब ब्याड मेमोरी भनेको त एउटा चिट काटियो, त्यो चिट पनि ब्याड मेमोरिज होइन, मेरो आफ्नै केयरलेसले गर्दा थियो। अनि प्लस म आफै पुलिस स्टेसन गएर चिट काटिएको हो, म आफै पुगेको हो मेरो ठाउँमा, उहाँहरू आएर काट्नुभएको होइन। एउटा रुल्स रेगुलेसन फलो गर्नुपर्छ हामीले। हामी जस्तो मान्छेले फलो गर्यो भने सबैजनाले फलो गर्नुहुन्छ भन्ने सोचेरै एज अ एउटा social person, social influencer, media person भइसकेपछि चाहिँ त्यो एक्सेप्ट गर्नुपर्छ र अवेर पनि गराउनुपर्छ धेरैजनाले। मैले गरेको मिस्टेकले भोलि 10 जनाको एक्सिडेन्ट होस् म चाहन्न। सो त्यसले गर्दाखेरि चाहिँ एउटा म्यासेज पनि जाओस् भनेर चाहिँ म आफै पुलिस स्टेसनमा गएको थिएँ। अनि अब चाहिँ हामी निस्किन्छौँ, अनि बाँकी कुरा त बाटोमै गरौँ है त। चाहिँ त्यही त्यो प्याड, इन्भाइरोमेन्ट फ्रेन्डली प्याड, यसमा त्यही 9-10 पिस, 8, 7-8 पिस छ। यो चाहिँ यहीँ छोडिदिन्छु। यहाँनिर चाहिँ मार्तडी स्कुल छ क्या, उयो खै कता गयो देखिँदैन। ऊ त्यो चाहिँ कलेज स्कुल हो मार्तडी। ओ यहाँनिर छोड्नुको लागि दिएछु। दुबोको माला फेरि। Thank you so much. Thank you, धेरै धेरै धन्यवाद। Thank you. यो चाहिँ जसले दुबोको माला हो है, एउटा दुबोको माला मैले मेरो ब्यागमा हालिसकेँ, किनभने यो दुबोको माला चाहिँ म
यो माला काठमाडौँ पुगोस् है।
पुग्छ, काठमाडौँ ढुक्क पुग्छ। यो झन् कति राम्रो, यति मेहनतका साथ दिदीले बनाउनु भएको, अस्ति पनि त्यस्तै गर्नुभएको छ। जाने बेला रुवाउँछन् जस्तो।
ल, अर्कोचोटिको लागि पनि माला पर्खिरहेको छ। Thank you फेरि पनि। अर्कोचोटि चाहिँ हामी एक राइड हान्नुपर्छ है। ल।
ए, होइन होला। किन रुनुभएको? किन रुनुभएको? फेरि आउँछु नि त।
हामी तपाईँको यो राइड अथवा यो तपाईँको जुन खालको एम छ नि, यो जुन 77 जिल्ला सोलो राइड गरिराख्नु भएको छ नि, यो कुराहरू तपाईँको लेडिजलाई मात्र इन्सपिरेसन नभएर भोलि सबैलाई क्या, हामी यङहरू सबै यङ उसहरू छोराछोरी दिदी दाई भाइ बहिनीको सबैको लागि होइन, एक्लै लेडिज मान्छेहरू हिँडिराख्नु भएको छ। खुसी लाग्यो त्यो खालको आँट होइन। तपाईँको इच्छाहरू सबैको हुन्छ क्या, इच्छा सानो घुम्ने हुन्छ क्या होइन। किनभने बाइक राइड गर्नु मात्र ठुलो कुरा छैन कि, सबै ठाउँलाई अब तपाईँ राइड गर्दै जाँदा कति ठाउँमा त इन्सेक्योर फिल हुन्छ होला होइन, लोन्ली फिल हुन्छ होला, कहिलेकाहीँ त तपाईँको लो फिल हुन्छ होइन। अब एक्लै हिँड्दै जाँदै गर्दा त्यो फिल गर्दै गर्दा फेरि पनि आफै तपाईँको पोजिटिभ इनर्जी क्रिएट हुन्छ होइन। त्यो तरिकाले हिँडिराख्नु भएको छ, जे खुसी लाग्यो। अनि आँटको कुरा पनि हो। अनि 77 जिल्ला तपाईँको घुम्नु सँगसँगै तपाईँको एउटा पर्सनल्ली पनि तपाईँ अरूको लागि इन्सपिरेसन बनिराख्नु भएको छ, साथै सोसल वर्कहरू पनि गरिराख्नु भएको रहेछ। खुसी लाग्यो त्यो कुराले गर्दा पनि। फेरि धेरै थोरै जसो जे जस्तो पनि त्यो मनबाट गर्ने हो, गर्दै जानु होला। अनि तपाईँको किप साइनिङ, स्टे सेफ, अनि स्टे के भन्छ, सेफ राइड, अनि अब राइड हार्ड।
Thank you so much. हजुरलाई इन्सपिरेसन मिल्यो एउटा मबाट।
एकदम एकदम। तपाईँसँग एक दुईवटा अब अस्तिको प्रोग्राममा पनि जाने अवसर मिल्यो, अनि त्यो कुरा त्यहाँ पनि खुसी लाग्यो क्या। अब मैले चाहिँ त्यति त्यो फिल गरेको थिइनँ होइन, किन सबै मान्छेहरूसँग सबै सजिलै कनेक्ट पनि भइँदैन नि त। किन जति सबै ठाउँमा जानुभएको छ तपाईँ छोरा मान्छेसँगै कनेक्ट भइराख्नु भएको छ क्या। अनि लेडिज पनि हुनुहुन्छ नहुने होइन, होइन सबैको इन्टेन्सन त्यो खालको हुँदैन नि त होइन, त्यो कुराले गर्दा पनि हुन्छ नि त होइन। एज अ फ्यान चाहिँ सबैले अब बोल्न खोज्नुहुन्छ होइन, त्यो बोल्न मिल्ने पनि हो नमिल्ने होइन। त्यो कुराहरूले गर्दा कहिलेकाहीँ इन्सेक्युरिटिज त्यो खालको पनि हुन्छ, त्यो भएर चाहिँ स्टे स्ट्रङ है।
धन्यवाद, धेरै धेरै thank you. अब चाहिँ मार्तडीदेखि निस्किनुपर्छ। अय्या ल सबैजनासँग यताबाट फोटो भिडियो सबै खिचेर चाहिँ अब मार्तडीदेखि निस्किन्छौँ हामी। दाई अघिदेखि कुरेर बस्नुभयो, बिचरा दाईलाई राखिरही भइसक्यो, बिचरा बैतडी पुग्नुपर्ने मान्छे मेरो कारण यस्तो सबै कुरेर बस्नुभएको छ। गर्मी भएर राइडिङ ज्याकेट नै खोलेर बसिसक्नु भयो। अब चाहिँ हामी निस्किन्छौँ है त। निस्कियो यहाँबाट, ल जाउँ सर्क त। Bye bye bye. So okay, अब चाहिँ हामी निस्किन्छौँ, निस्किसक्यौँ। उहाँहरू चाहिँ अलिक तलसम्म मात्रै जानुहुन्छ अनि हामी निस्किने हो। आज दाइ र म गरेर हामी दुईजना छौँ। बिचरा दिदी रोइसक्नु भयो नि, तर यो माया, यो सुदूरपश्चिमको जुन माया छ, देखिने माया एकतिर छ, नदेखिने माया अर्कोतिर छ होइन। मनमुटुमा रहेको माया त देखिँदैन नि त। ल अब यतैबाट बिदाबारी हुन्छौँ हामी होइन।
इजिली जानु, मजाले पुगिहालिन्छ साँझ होइन, के दगुडाउनु।
ल्याउनु फोन, अब पछि आउँछु।
ओके ल
ल ल, चित्त नदुखाउनु, पछि फेरि आउँछु। धेरै धेरै माया छ, धेरै धेरै धन्यवाद पनि, पछि आउँछु नि।
ओके,
फोन गर्दै गर्नु।
धेरै बाटोमा पानी परेपछि एउटा नम्बर दिन्छु, फोन गर्नु।
हस् ल, अब चाहिँ मार्तडी छोडेर ओह्रालो लाग्दैछु, डोटी जाने हो। डोटी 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 शैलेश्वरीतिरै त्यतैतिरै बस्छु कि दिपायल पुग्छु कि स्योर छैन मेरो होइन। हेरौँ कहाँसम्म पुगिन्छ। अनि अब बाजुरा छोड्दा पनि मन गह्रौँ भयो, बिचरा कलसी दिदी रुनु नै भयो होइन। अब यस्तै छ, के गर्नु। अब यात्रामा मान्छे भेटिन्छ, राम्रो नराम्रो सबै किसिमको मान्छे भेटिन्छ, तर पनि एउटा आफ्नो सोचेर यतिको माया गर्ने मान्छे कमै भेटिन्छ, जुन मैले पाएँ। बझाङ बाजुरामा मैले धेरै नै माया पाएँ, बैतडीमा पनि पाएँ। बैतडीको माया त दाइ पछाडि नै हुनुहुन्छ नि, अझै त्यो माया बैतडीकै माया हो क्या यो होइन। तर बैतडीमा सर्टेन मान्छेबाट माया पाएको थिएँ भने बझाङ र बाजुरामा चाहिँ पुरै बाजुरावासी र पुरै बझाङवासीबाटै माया पाएको थिएँ नि त मैले। सो मलाई यति धेरै माया गरिदिनु भयो, म काठमाडौँको चेलीलाई यति धेरै माया दिनुभयो, झिक्कै झिक्कै धन्यवाद तपाईँहरूलाई है। अब के भन्नु, यस्तै छ। दुबोको माला, फेरि यो दुबोको माला ढुक्क हुनुहोस्, काठमाडौँ पुग्छ। Hello bye. So this is Bamka बजार। अहिले चाहिँ बाम्का बजार आइपुग्यो। अनि अब यो बजारपछि चाहिँ एकैचोटि साफे बजार आउँछ, साफे बजारमै गएर फ्युल पनि हाल्छु। अब बाटो कस्तो छ थाहा छैन, म त आज दाइलाई फलो गर्दैछु। दाइ बैतडी जाने हो नि त, अनि दाइ फेरि हिजो अस्ति यही बाटो हुँदै आउनुभयो, सो दाइलाई नै फलो गर्छु। बाटो के कस्तो छ थाहा छैन, मैले डिटेल्स पनि बुझिनँ, किनभने म पछाडि नै हिँड्ने हो, अगाडि दाइ लिड गरिहाल्नुहुन्छ। जे होस्, अब डोटी आउँदैछु अनि अछाम आउँछु, फेरि सिधै अछाम छोडेर डोटी गयो भने नरिसाउनु होला। रामारोशन पनि आउँछु है त। झरा जस्तो रहेछ नि त। बाजुरा जिल्ला समाप्त, सक्यो बाजुरा यहाँबाट। ल अब कुन जिल्ला त सुरु त? अछाम सुरु भयो।
ए साफे नगर, साफे अछाम आयो ल, साफे बगर नगरपालिका सुरु भयो। How fast. ल है, साफे बगर अछाम सुरु भयो, तर म फेरि अछाम फर्केर आउँछु नि, फेरि रामारोशन त जानु पर्यो। हजुरहरूले मलाई दिनुभएको छ होइन, मलाई सुदूरपश्चिमबाट धेरै नै माया मिलेको छ। त्यो सँगसँगै मैले पनि सुदूरपश्चिमलाई धेरै माया गरेको छु नि त, हजुरहरूले त्यो पनि देख्नुहोला। शीतलको मनमा सुदूरपश्चिमको लागि माया हर हमेसा हुनेछ, हर हमेसा नै हुनेछ, हजुरहरूले देख्नुहुनेछ। म काठमाडौँमा हुँ वा पूर्व नै पुगौँ वा जतासुकै पुगौँ, मेरो पहिलाको टिकटकहरू पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। म पहिल्यैबाट टिकटकहरू यताउता पश्चिमेली साउन्डबाट बनाउने, झन् अब त के हुन्छ होला है। मलाई चाहिँ यहाँ अब बाजुरामा कलसी दिदी र अर्को हाम्रो पविन उहाँहरू मिलेर चाहिँ उहाँहरूले अब यसै राम्रो टुर त छँदैछ, त्यहाँमाथि पनि एउटा चोलो, मलाई चोलो त्यो उहाँहरूको मन परेर अनि मलाई एउटा त्यस्तै चोलो सिलाइदिनु भयो। त्यो चोलो ब्यागमै छ, म लगाउँछु यही ट्रिपमा लगाउँछु पनि। अनि नन्दा म्याम जो उपमेयर हुनुहुन्थ्यो बडीमालिकाको, उहाँले चाहिँ पोते गिफ्ट दिनुभएको छ। भनेपछि अब त्यो अझ त्यो पछाडिको त्यो जुन माछी के भन्छ क्या हो, त्यो पछाडिको चाप्की जस्तो त्यो चाहिँ भएन। अनि जे होस् म हजुरको अब त्यो मिक्स गरेर एक न एकचोटि चाहिँ लगाउँछु, फोटो पनि हाल्छु। सुदूरपश्चिमको माया हर हमेसा मेरो मनमा हुनेछ। मैले सुदूरपश्चिम पहिल्यैदेखि माया गरेको थिएँ, हर हमेसा गर्ने पनि छु। हजुरहरूको माया पनि देख्नेछु र मेरो माया पनि हजुरहरूले देख्नुहोला। यस्तै माया सपोर्ट गर्नुहोला ताकि म फेरि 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 सुदूरपश्चिम आउन पाऊँ के। छिट्टै बाजुरा त आउँछु म, बडी मालिकाले गर्दा पनि आउने नै पर्यो, आउने नै छु होइन, स्योरै बडी मालिका त आउँछु नै, सँगसँगै अब हजुरको अरू जिल्लाहरू पनि आउँछु, 9 जिल्ला नै घुम्ने गरेर आउँछु, अपी आउँछु। सुदूरपश्चिम सबैतिरबाट माया गर्नुपर्छ है, 9 जिल्लाबाटै माया गर्नुपर्छ। ओ यो पुल तरेर यताबाट जाने रहेछ, कस्तो राम्रो है, सिधा पुलबाट सिधा खुल्लामै पुग्ने रहेछ नि त। सिधै गयो भने कता पुग्ने हो? अनि यताबाट गयो भने चाहिँ उताबाट कता? त्यो चाहिँ
अछाम।
अछाम त्यता?
ऊ
ए म यहाँबाट आएर अछाम त्यता जानु पर्यो। राम्रो
यहाँबाट आएर अब अछाम यता जानु पर्यो।
ए राम्रो रोशनको लागि यता जानु पर्यो म।
रामारोशनको लागि, अछामको लागि, सुर्खेत जाने, ऊ जाने, यहाँ पहाडी लोकमार्ग भयो कि।
ए ए ल अँ राम्रो छ जस्तो बाटो।
अब हामी चाहिँ अब यता चाहिँ डोटी, यता बाजुरा, जिल्लाको ठ्याक्कै ऊ भयो क्या।
अँ बुझेँ, ए लेखाएको छ। ए तपाईँले फोटो पठाउनु भयो, यही हो।
हो, यही हो।
ए मङ्गलसेन 39 किलोमिटर। ए ल हुन्छ जाउँ। गर्मी है,
यहाँ त बवाल गर्नुहुन्छ। अगाडि अलि थोरै रोकौँ है पानी खानलाई।
शीतलमा रोक्ने कि?
हुन्छ।
ल हुन्छ जाउँ जाउँ। रापी आमा गर्मी भयो, मर्नु गर्मी भयो नि त नि आप्पा। यो चाहिँ अब तिनवटा जिल्ला छुट्टिने बाटो। यो डोटी पारीबाट मङ्गलसेन जाने 39 किलोमिटर, बाजुरा चाहिँ 57 किलोमिटर हिँडेछौँ हामी। साफे बजार आयो। हिजो दाइ यहाँ अब मङ्गलसेनबाट आएर यहाँबाट 57 किलोमिटर उता जानुभएको ल। 57 57 114 किलोमिटर जस्ट मसँग राइड गर्न आउनुभयो भनौँ न। बिग रेस्पेक्ट छ दादा। दाइ त भयङ्कर कुदाउनु भयो आज, नकुदाउने भन्ने सल्लाह भएको दाजुसँग। सिलगढी 59 किलोमिटर रे। ए पुग्छौ म त, हामी त मस्त टाइममा पुग्छौँ। दादालाई ढिला आउने चान्सेस हाई छ, बिचरा मेरो कारण ढिला भयो। आज उता बाजुराको त्यो निको रिसोर्टमा बेहुली अनुहार पठाए झै भयो होला। त्यही भन्दै हुनुहुन्थ्यो, शीतल तिमीले सबै लिएर जाने भयो, अहिले नै सुनसान हुन थालिसक्यो निको रिसोर्ट भन्दै हुनुहुन्थ्यो। त्यस्तै हुने भयो, त्यहाँ बेहुली अनुहार पठा जस्तै भयो होला जस्तो लाग्यो कि मलाई, साइलेन्ट होइन। के गर्नु, यतै बस्न नै मिलेन, म एकजना सबैतिर बस्न नै भ्याउँदिनँ। मेरो फोटोकपी छ्याप्प छापेर राख्न पाएदेखि कस्तो हुन्थ्यो होला। भोलि आउँदा पस्छु नि, चिया मिठो रहेछ यहाँ, चिया मिठो रहेछ, भोलि आउँदा पस्छु। खोइ कतिखेर पो हुन्छ अब हेरौँ। हस् ल, बाई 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 बाई। ल कि यहाँबाट अछाम सक्यो फेरि, अब डोटी स्टार्ट भयो। चिसो चिसो रहेछ यता त। बोली छ तम्री मिठी मिठी मोहनी लगाउने, दाँतकी पाटी खिस देखाई मान्छेलाई फसाउने। यो बाटो पनि नयाँ हो मेरो लागि। हुन त यताको जिल्ला सबै नयाँ थियो, तर अब यो चाहिँ भनौँ न सिलगढीसम्म त पुगिसकेको पहिले होइन। डोटी सिलगढी, शैलेश्वरी मन्दिर, दिपायल त पहिल्यै पुगेको नि त हो। सो अब यो बाटो मलाई त्यही बेलामा कस्तो छ होला भन्ने क्युरियस भएको थियो। मलाई चाहिँ कस्तो भने अफ रोड एकदमै डिफिकल्ट पर्ने खालको बाटो हो कि जस्तो टाइपको इम्प्रेसन परेको थियो, कहाँ हो कहाँ हो जस्तो क्या त्यो बेलामा। तर होइन, राम्रो छ बाटो, न्यारो छ, अलि खाली पनि छ। भोलि म यत्रो बाटो फर्किनुपर्छ एक्लै, बिचरा म है एक्लै पो हिँड्दैछु त है। म त एक्लै हिँड्नु छ नि यत्रो दिन बाजुरामा बझाङमा ग्रुपमा बसेर, अनि अहिले झन् दादा पनि हुनुभयो, बानी लाग्यो फेरि। अब फेरि भोलिदेखि एक्लै हिँड्न पर्छ, के गर्नु, भोलिदेखि भन्दा नि आजैदेखि एक्लै भयो। अब कस्तो छ बस्ने ठाउँ भन्ने कुरो हो, ठिकै छ, अब के गर्नु। हामी अहिले उकालो उकालो उक्लिँदैछौँ, त्यसपछि फेरि ओह्रालो ओह्रालो ओर्लेर दिपायल पुग्नु छ। दिपायलतिर चाहिँ चिसो होस् न है बरु अलिकति, भन्नाले पानी परिरहेको होस् क्या त्यता। म जाँदा ठ्याक्क पानी रहेको भयो भने अलिक शीतल हुन्थ्यो कि भन्ने आश। ए अनि अब त्यो ट्राफिकको कुराहरू चाहिँ धेरैजनाले सोध्नु भएको थियो। अब त्यो चाहिँ यहाँ यो यसमा भिडियो बनाएको हो, इन्स्टा 360मा बनेर चाहिँ अब बोली छ ताम्री मिठी मिठी मोहनी लगाउने भनेर हात छोडेर टिकटक बनाउनु भएको सकि त गयो। अनि त्यही हो, अब म आफै पुलिस स्टेसन गएर अनि त्यसपछि आफ्नो गल्ती स्वीकार गरेर चिट काटेको हो होइन। जनता चाहिँ बन्ने अनि नेपालले चाहिँ बाटोसाटो केही नबनाउने गरेर त भएन नि त, होइन र? एक्सिडेन्ट त बाटोको कन्डिसनले गर्दा पनि भएको छ नि त। ऊ बैतडी जाने, अब अस्ति म अब यो सुदूरपश्चिममै हुँदाखेरि दुईवटा गाडी पल्टिसक्यो क्या, दुईवटा गाडी झाङतिर गयो। अब त्यसको रिजन के त, एकदमै सानो बाटो छ नि त, त्यो बाटो बनाउन जोड दिनु पर्यो क्या। अब त्यो के त्यो ड्राइभरले उ गर्यो त, ड्राइभरको गल्ती त छँदैछ आफ्नो ठाउँमा, ड्राइभरको नि के कसो होला, तर त्यही ठाउँमा अलिकति न्यारो बाटो नभएको भए एक्सिडेन्टहरू कम हुने चान्सेस हुन्छ नि त। बाटो बढाउने, बाटोमा अब भएको खाल्डाखुल्डीहरू पुर्ने पुर्ने भन्ने बित्तिकै यत्रो थुप्रो ल्याएर पिच ढ्याप्प हालिदिन्छ क्या फेरि। त्यस्तो होइन, बाटो त उड्किलो पुड्किलो बनाउनु भएन नि त। स्पेसली बाइकमा हिँड्ने मान्छेलाई कति डिफिकल्ट पर्न जान्छ। सो सेफ हुने तरिकाले चाहिँ बनाउनु पर्छ, बाटो पनि बनाउनु पर्यो। अनि बल्ल ट्राफिक रुल्स रेगुलेसन फलो गर भनेर चाहिँ झ्याप्प झ्याप्प हान न, 1 लाखकै चिट हान होइन, बाटो पनि बन्न पर्यो भन्ने कुरा हो क्या। सबै कुरा दोहोरो चाहिँ गर्नुपर्छ है। यो चाहिँ सानो मेरो नेपाल सरकारलाई सुझाव, सबैजनालाई सुझाव। ठिक छ, रुल्स रेगुलेसन त मान्छौँ हामी होइन, हामीलाई पनि आफ्नो ज्यानको माया छ, देशको माया छ, सबै कुराको माया छ। देश हामीले नै बनाउने हो भन्ने नै सोचेर हिँडेको हो, जेनजी नै हो हामी पनि, देशको लागि असुर ग्यास खाएकै मान्छे हो। तर अब राम्रो तरिकाले बन्नु पर्यो देश, एउटालाई मात्र होइन सबैलाई हुनु पर्यो भन्ने हो। यहाँसम्म म आएको हो क्या, हो म यतिसम्म चाहिँ आएको हो। मुल्कै डुल्या चरी साँझ पर्यो रात पर्यो फर्केर आए मुल्कै डुल्या चरी। हो यताबाट जान्छ है खप्तड, खप्तड जाने बाटो होइन यो?
खप्तड जाने बाटो हो।
हो यहाँबाट म गएर हजुर ए होइन, यहाँबाट लाग्छ अरे बाइकमा पनि जानुपर्छ अनि हिँडेर पनि जानुपर्छ अरे।
थाहा भएन क्या कति लाग्छ यहाँबाट भन्ने कुरो थाहा भएन।
म यहाँबाट अलि माथिसम्म डाँडामा पुगेको थिएँ, यस्तो राम्रो सनसेट दादा, यस्तो राम्रो सनसेट देखेँ कि मैले त्यो बेलामा, यस्तो राम्रो थियो।
हो नि, जाउँ।
जाउँ जाउँ। उग्र तारा शैलेश्वरी कहाँ होलो हरि भगवान भन्ने गीत सुन्नुभएको छ कि छैन तपाईँले? एकदमै thank you so much.
बिग फ्यान है म, एउटा Selfie लिनु।
हुन्छ हुन्छ, लिउँ न।
शैलेश्वर जाने होइन?
हजुर, शैलेश्वरी पुग्ने। हेर्दै गर्नु, माया गर्दै गर्नु है। हस् हस्, thank you. पुग्छ, जाउँ। म अन्दाज लगाउँछु, गएको ठाउँ चिन्छु, तर यो अरूको पछाडि बसेर हिँड्यो भने चाहिँ बिजोग हुन्छ क्या, बिर्सिन्छ ठाउँ। शैलेश्वरी मन्दिर प्रवेशद्वार, शैलेश्वरी मन्दिर आइसकेँ। This is my second time. यतातिर चाहिँ सुदूरपश्चिमतिर चाहिँ के भन्दो रहेछन् भने एकचोटि मात्र पार्नुहुन्न, दुईचोटि आउनुपर्छ भन्ने चलन रहेछ। हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने दुईचोटि पार्नुहुन्न, तिनचोटि जानुपर्छ भन्ने मान्यता छ। जे होस्, शैलेश्वरी मन्दिर दोस्रो पटक आइयो। मन्दिर एकदमै नाइस छ होइन। यता सुदूरपश्चिमको सबै मन्दिरको हजुरको बनाएको उसले नै कस्तो राम्रो राम्रो छ क्या, नाइस छ। मलाई त कस्तो राम्रो लाग्छ। पहिलाको फोटो पनि थियो, मैले हालेको पनि मेरो आफ्नै हजुर। ए हुन्छ, खिचौँ खिचौँ।
घन्टी बजाउने काम देशमै घन्टी बज्या, देशमै घन्टी बज्या, त्यही भएर मेरो यसो घन्टी बजाउने काम।
हो हजुर, है बैतडी त घन्टीले नै जित्यो होइन, ठिक हो।
अनि जय शैलेश्वरी माता।
उग्र तारा शैलेश्वरी का होलो हरि भगवान भन्ने गीत छ, सुन्नु भएको छैन?
होलो कहाँ होलो हरभजन सुनेको, किन नसुन्नु भजन
सुन्याहु, सुन्या छु होइन, फेरि सुन्याहु,
सुनेको। यहाँ पनि बलि चढ्छ कि
मैले पनि सुन्याहु। अँ भगवती मन्दिर बलि त चढ्छ नि, सोरे हो।
हो भने प्रायः जस्तो शिव मन्दिर भन्दा पनि भगवती मन्दिर बढी है।
अँ भगवती मन्दिरमा हो हो,
त्यो त बलि खाने टाइपको मन्दिरहरू बढी नै होइन। हाम्रो सुदूरपश्चिम रकिङ सुदूरपश्चिम भरे बिगारिदियो क्या।
के छैन, मन्दिर हो, यतिको त हुनुपर्छ। ल ल भगवान्, यतैबाट दर्शन गरौँ अब हामी। ल दाइले के माग्नुभयो पुरा गरिदिनु पऱ्यो है भगवान्। अब चाहिँ शैलेश्वरी मन्दिर पनि दर्शन गरेर हामी निस्किन्छौँ। यतापट्टि भगवती माताको यस्तो राम्रो मूर्ति बनाउनु भएको छ कि पहिला म त्यो आउँदाखेरि चाहिँ पहिला चाहिँ बन्दै थियो होइन, अहिले चाहिँ फुल्ली बनिसकेको छ।
अँ ठुलो छ।
हेर्दै भगवान् भर्खरै जुरुक्कै उठ्नु जस्तो हुन्छ जस्तो छ क्या। यहाँ फेरि काना बसेको राम्रो छ मन्दिर। सुदूरपश्चिमको हरेक मन्दिर छुट्टै राम्रो छ, छुट्टै विशेषता भएको छ, एकदमै राम्रो लाग्छ मलाई यताको मन्दिरहरू चाहिँ। यता छ हाम्रो बाइक, उता भगवतीको मन्दिर छ। कति राम्रो देखिनु भएको छ कि आमामामामा। होइन होइन भयो। आहा, ल हेर्नु त माताको मन्दिर कति राम्रो छ। ल गजब देखिहाल्नु भयो। शैलेश्वरी मन्दिर यता छ भने यता भगवतीको मूर्ति बनाउनु भएको छ। यति राम्रो छ कि यो आकाशले गर्दा अझै झनै राम्रो देखेको। यस्तो राम्रो आजको वेदरले नै एकदमै धेरै साथ दिएको छ, एकदमै राम्रो छ है। शैलेश्वरी माताको दर्शन गरियो। पहिला आउँदाखेरि चाहिँ मैले दर्शन गर्न पाएको थिइनँ, अहिले चाहिँ दर्शन गरेर अब फेरि हामी लाग्छौँ। म दिपायलभन्दा अलिक थोरै अगाडि गएर बस्ने हो।
कता कता देखे जस्तो बाइक लाग्यो तपाईँको?
हजुर देख्नुभयो कि?
तपाईँलाई कता कता देखे जस्तो लाग्यो? भ्लग बनाउनुहुन्छ होइन?
हजुर हजुर गर्छु भ्लग।
भ्लग बनाउनुहुन्छ?
अब यहाँबाट हामी दिपायल जान्छौँ। दिपायल पुलमा नि यसो एक दुईवटा फोटो भिडियो खिचेर then हामी लाग्छौँ। म आफ्नो डेस्टिनेसन अनि दादा चाहिँ बैतडी। म यहीँ आत्तिसकेँ, दाइ बैतडी पुग्नुपर्ने छ भनेर। बिचरा दाइ कतिखेर पुग्ने, दाइले हुन त पुगे जस्तो भइसक्यो भन्नुभयो, तर अब दाइ उहाँ ऊदेखि पनि के अरे यहाँबाट डडेलधुरा नै छ हजुरको 40-50 किलोमिटर, त्यसपछि फेरि त्यहाँबाट 50 किलोमिटर एराउन्ड यस्तै छ। फेरि बैतडी भनेपछि दाइ अझै 100 किलोमिटर एराउन्ड हिँड्न बाँकी नै छ। दिपायलको भाइरल पुल आयो। यसो एउटा फोटो भिडियो खिच्ने कि भन्ने जस्तो कुरा थियो हाम्रो।
कति ठुलो छ नि आमामामामामा। ए बबाल बनाएछ बाटो यहाँ। यहाँनिर होटेलहरू थियो क्या, सबै व्यवस्थित बनाएछ। ल 31 फ्युल हाल्यौँ फुल। मैले त भोलि हाल्छु भन्न ठानेको कि, त्यही भएर फेरि बिहान उता कलसी दिदीले फुल फ्युल हालिदिन्छु भन्दा मैले दिनै हाल्नै नदिएको मान्छे म। फेरि अब यहाँ अब उसले दिनेश दाइले हालिदिनु भयो के, बिचरा कति धेरै दुःख गर्नुभएको, सबैजनाले कति धेरै माया गरे हो मलाई। होइन म त्यस्तो प्यारी छु र भने। ए आमा, हेलो क्यारी छौ आमा? हजुर म दिपायल पुग्न लाग्यो मम्मी। दिपायल बस्ने बाजुराबाट निस्किँदा फेरि दुबोको यति राम्रो माला लगाएर बिदाई गरे, त्यहाँको दिदी रोएर भगवान्, म रोइनँ। अनि फेरि बैतडीको दाई त्यही बाजुरा आउनु भएको थियो, मसँगै फर्किने भनेर फेरि अहिले दाईसँगै फर्किँदैछु दिपायलसम्म। हेलो, अनि अब जाँदैछु दिपायल। अनि मलाई दाईले त्यहाँ दिपायल छोडिदिएर अब दाई चाहिँ उहाँ बैतडी जानुहुन्छ, 110 किलोमिटर हिँड्न बाँकी छ दाईको, त्यही भएर रफ्तारमा जाँदै हो हामी। म त आएँ, म त अब कति पनि छैन, म त 5 किलोमिटर बढी भएँ। ल अहिले पछि कुरा गर्छु नि त। अँ हजुरलाई अलि ढिला भएको छ, म जान्छु नि, 2 किलोमिटर त हो, 2 किलोमिटर पनि छैन होला भन्नुभएको छ। खोइ कति यस 1-2 किलोमिटर भन्नुभएको छ, यहाँबाट माथि हो भन्नुभएको छ। म जान्छु आफै, हजुरलाई ढिला भयो। ल
गाह्रो साह्रो पऱ्यो भने कल गर्छु।
ल फेरि भेटेर खुसी लाग्यो। ल नमस्ते, बिस्तारै जानु होला है। ग्लोभ्स खै त हजुरको ग्लोभ्स?
मैले त यहाँ राखिसकेँ, यस्तो गर्मी भएको छ, म पाकेको छु।
ए होइन, अनुहारमै देखिसक्यो। यसो डडेलधुरामा फ्रेस हुनु नि अब माथि लागेपछि चिसो भइगयो नि। ल ल हस्, ल बिस्तारै जानु ल, पुगेर फोन गर्नु। अमर साईको आँप फार्म यताबाट है, अमर साईको। दाइ जानुभयो। बाटो कस्तो छ? ए हस् हस्, धन्यवाद। म्याङ्गो फार्म रहेछ, अफरोड छ भन्नुभएको छ। म्याङ्गो लभरै हो हुन त म। आँप फार्म भनेपछि त भयङ्करै गर्मी हुने होला नि त है, के के हो? आखिर टाढा आप्पा हो, उद्घाटन यस्तोको तरिकाले हान्छ त बाइकको त। बाटो कस्तो छ भने राम्रो छ भन्नुभयो। हे हे, अलि डाँडा भएपछि त शीतल हुन्छ कि भन्ने आश। गर्मीमा लास्टै गाह्रो हुन्छ कि, म त सुत्नै सक्दिनँ, गर्मीले बिउजिन्छु भने राति बिउजिने क्या, अनि फेरि पसिनामै भइरहेको हुन्छ अनि उठ्दाखेरि उचालिन्छ त बाइक। मन हौ परानी आत्मा न हो छिया छिया, मन हौ परानी सुवा हौ परानी, म तिम्रो मुटुको धड्कन सुवा हौ परानी। ए बाटो त यस्तै हो क्या अहिले, अब यो खोलासोला पानी बग्छ नि त, अनि त्यसले गर्दाखेरि यस्तै यस्तै हुन्छ। ठिक छ, भोलि यत्रो बाटो फर्किनुपर्छ भन्ने कुरै दिक्क लागिसक्यो रामारोशन जानलाई। तर मैले पर्फेक्ट गरेँ नि डोटी पहिला आएर, होइन त? फेरि मङ्गलसेनको जाऊ त्यत्रो 39 किलोमिटर फेरि आऊ, फेरि फेरि त्यही बाटो जाऊ होइन। त्यही भएर चाहिँ ठिक गरेँ जस्तो लाग्छ है मलाई चाहिँ। कता हो जाउँ जाउँ देखिएला नि त। नमस्ते, कताबाट हो यो? ए बाइक कता राख्नु? ए बाटो छ, ए हुन्छ। डाँडामा यस्तो रहेछ।
ए घर त ए बाटो छ। हस्, म त पुगेँ, ठ्याक्कै पुगेँ कि यहाँ पुगेँ। एप्पल फार्म के अरे म्याङ्गो फार्म। ए म आउनु भएको छ भन्नुभयो उहाँले।
अहिले देखेँ त।
ए बाइक आउँदाखेरि ए अँ कस्तो रमाइलो रहेछ।
अब खासै तिमीहरू जहाँ गए पनि सबै हो त नि।
चाहेर भन्छु है कस्तो छ भनेर चाहिँ।
ल बाहिर चोप्दैन त्यहाँ कसैले भइहाल्छ नि। ल जा धामी जा जा कसैले निकाले बा।
कस्तो मिठो रहेछ है। सुदूरपश्चिममा माडा खानु भन्नुभएको थियो, म त माडा भनेपछि पाउँ बुझेको क्या उताको।
त्यो निकाल्यो त्यो तातो होइन, यो नै बनाएको
गिलो रोटी हुने रहेछ नि। यति धेरै त खाइसक्ने नै थियो होला नि त मैले।
होइन, तातो भएर तलको ल्याऊ, त्यो तातो छ।
गिलो रोटी नै हुने रहेछ चामलको पिठोको, तर यो अघि भर्खरै पिन्न लगाएर पठाएर यहाँबाट बनाउनु भएको
भोलि बिहान जानुहुन्छ नि।
मिठो छ।
अहिले एकछिन उहाँहरू।